السلام علیکم ناظرین کرام، آج جयपुर راجستھان کے شاستری نگر استھت مدرسہ فیضان امام احمد رضا میں ग़ौसे आज़म फाउंडेशन کا अधिवेशन आयोजित किया गया, जिसमें मुख्य अतिथि के रूप में शामिल हुए पूर्व राज्य मंत्री और राजस्थान वक़्फ़ बोर्ड के पूर्व चेयरमैन माननीय सलावत ख़ान ने ग़ौसे आज़म फाउंडेशन की तारीफ़ करते हुए कहा कि ग़ौसे आज़म फाउंडेशन देश में प्यार की गंगा बहा रहा है। उन्होंने कहा, मैं पिछले कई महीनों से मीडिया द्वारा ग़ौसे आज़म फाउंडेशन के बहुत से पुण्य कामों को बराबर देख रहा हूँ और ये लगातार देश में प्यार की गंगा बहा रहा है। मेरा सौभाग्य है कि आज के अधिवेशन में मुझे मुख्य अतिथि के रूप में बुलाया गया। इसके साथ ही माननीय सलावत ख़ान ने अधिवेशन को संबोधित करते हुए ये भी कहा कि मुझे ये जानकर बड़ी प्रसन्नता हुई कि ग़ौसे आज़म फाउंडेशन हर हर घर चंदा करने के लिए नहीं जाता, बल्कि अपना ही तन मन धन लगाकर नेकी के कामों को करता है। और ग़ौसे आज़म फाउंडेशन ने रजिस्टर्ड काजी व नायब काजी बनाने का जो काम किया है, ये कौम के लिए बहुत ही अच्छा काम है। मैं हमेशा ग़ौसे आज़म फाउंडेशन का हर प्रकार से सहयोग करने का आश्वासन देता हूँ। ग़ौसे आज़म फाउंडेशन के राष्ट्रीय अध्यक्ष हज़रत मौलाना मोहम्मद सैफुल्लाह ख़ान असदगी ने अधिवेशन को संबोधित करते हुए कहा कि आज भारत में नफ़रतों के सौदागरों ने देश के भाईचारे को समाप्त करने के लिए एड़ी चोटी का जोर लगा रखा है। ग़ौसे आज़म फाउंडेशन के बैनर तले हम सभी देशवासियों को मिलकर ऐसे नफ़रतों के सौदागरों से देश और देश के भाईचारे को बचाना होगा। देश से नफ़रतों के सौदागरों का राज मिटाना और भाईचारे का राज कायम करना और देश की पुरातन संस्कृति को बचाना हमारा लक्ष्य है। और कुरैशियान मस्जिद के इमाम और दारुल उलूम रज़विया के शिक्षा प्रशासक हज़रत मौलाना फैज़ान रज़ा अशफाकी ने कहा कि मुझे बताया गया है कि ग़ौसे आज़म फाउंडेशन समाज, कौम और देश हित में बहुत से काम कर रहा है और इसके सभी काम में सराहनीय हैं। अशफाकी ने कहा कि रजिस्टर्ड काजी बनने के लिए जो शपथ पत्र लिया जाता है, उससे साफ पता चलता है कि ग़ौसे आज़म फाउंडेशन के निकाह के रजिस्टर से बदमज़हबों व बदअक़ीदों का निकाह नहीं पढ़ाया जाएगा। यह अहले सुन्नत वल जमात के लिए खुशी की बात है। अधिवेशन में ग़ौसे आज़म फाउंडेशन के डायरेक्टर मोहम्मद खालिद सैफुल्लाह, जयपुर शहर अध्यक्ष सलमान अली सुलेमानी, राष्ट्रीय महासचिव मोहम्मद उसामा सैफुल्लाह, विजयनगर अध्यक्ष मोहम्मद इम्तियाज़ रज़ा कादरी, लंकापुरी अध्यक्ष मोहम्मद रेहान रज़ा, पानी पेश अध्यक्ष अब्दुल रफ़ीक, कलाकार बस्ती अध्यक्ष मोहम्मद आज़ाद, नेहरू नगर अध्यक्ष सिराजुद्दीन खान, जेपी कॉलोनी अध्यक्ष मोहम्मद इलियास रज़ा कादरी, खोड़ा विलास अध्यक्ष मोहम्मद शाकिर कादरी, हज़रत मौलाना काजी अंसार रज़ा अशरफ़ी, हज़रत मौलाना काजी उस्मान रज़ा ज़ियाई, हज़रत मौलाना काजी मुंतसिम रज़ा अलीमी, रज़ा मस्जिद के सदर अब्दुल वहीद आदि ने शिरकत किया। आखिर में अधिवेशन में आए हुए तमाम मेहमानों को लंगर गौसिया खिलाया गया। इसके अलावा अधिवेशन को ग़ौसे आज़म फाउंडेशन के रजिस्टर्ड काजी हज़रत मौलाना काजी अब्दुल हमीद अज़हरी, हज़रत मौलाना काजी अमानुर रहमान रज़वी, हज़रत मौलाना काजी अयाज़ अहमद रज़वी ने भी संबोधित किया। आइए सुनते हैं ग़ौसे आज़म फाउंडेशन के राष्ट्रीय अध्यक्ष को।
اچھے اچھے کام کیے، تو تم ہمیں موقع دو، ہم تمہارے راج کے لیے کام کر کے دیں گے۔ تم ہمیں موقع دو، ہم دیش کے لیے اپنی جان دینے کو تیار ہیں۔ تم ہمیں موقع دو، ہم دیش کے لیے قربان ہونے کو تیار ہیں۔ دیش میں پیار کی گنگا بہانے کے لیے کل بھی ہم تیار تھے، آج بھی ہم تیار ہیں، اور ہمارے آنے والی نسلیں بھی اس دیش میں پیار کی گنگا بہانے کے لیے تیار رہیں گی، ہمیشہ تیار رہیں گی، ہمیشہ تیار تھی، ہمیشہ ہے اور ہمیشہ تیار رہیں گی۔ ہمارے جناب عبدالحمید صاحب موجود ہیں، رضا مسجد کے صدر صاحب موجود ہیں، ہمارے بھائی صاحب موجود ہیں، مولانا ایاز رضوی صاحب جو ماشاءاللہ رجسٹرڈ قاضی ہو گئے ہیں ग़ौसे आज़म फाउंडेशन کے، مولانا ایاز، مولانا عبدالحمید رضوی اور ازہری صاحب، نوری صاحب جو ماشاءاللہ ग़ौसे आज़म फाउंडेशन کے رجسٹرڈ قاضی ہو گئے ہیں۔ صرف نکاح پر رجسٹر لے کے گھومنے والا مولوی نہیں، اور صرف قاضی نہیں بلکہ اوتھینٹک رجسٹرڈ قاضی ग़ौसे आज़म फाउंडेशन نے بنایا ہے۔ حضرت علامہ مولانا امان الرحمان رضوی صاحب یہ بھی اوتھینٹک قاضی ہو چکے ہیں، رجسٹرڈ قاضی ہو چکے ہیں۔ مولانا انصار رضا صاحب اشرفی سانگانیر کے جو ہے رجسٹرڈ قاضی ہو گئے ہیں ग़ौसे आज़म फाउंडेशन کے۔ سیتا پورہ درگاہ مسجد کے امام صاحب حضرت مولانا عثمان رضا ضیائی صاحب وہ بھی ماشاءاللہ رجسٹرڈ قاضی ہو گئے ہیں۔ تو ہم کر کیا رہے ہیں؟ ہم یہ کر رہے ہیں کہ بھائی ہم اپنے اس آدمی سے اپنا کام کرائیں جو آتھورائز ہو، جو ہے مانیتا پراپت ہو، جو گورنمنٹ ریکوگنائز ہو۔ تو ماشاءاللہ گورنمنٹ ریکوگنائز نمبر دیکھیے، ग़ौसे आज़म फाउंडेशन کے بینر پہ لکھا ہوا ہے۔ اور سب سے اچھی بات یہ ہے کہ ग़ौसे आज़म फाउंडेशन کے کام کو دیکھ کر کعبہ میں بھی دعا ہو رہی ہے اور حضور کے روضے کے پاس بھی دعا ہو رہی ہے، بابا فرید کے یہاں بھی دعا ہو رہی ہے، حضرت خواجہ غریب نواز کے یہاں بھی دعائیں ہو رہی ہیں۔ بڑی بڑی درگاہوں میں، بڑی بڑی خانقاہوں میں، بڑی بڑی اسلامی جو اتہاسک جگہ ہے جہاں پہ انوار و تجلیات کی بارشیں ہوتی ہیں، ग़ौसे आज़म फाउंडेशन کے لیے دعائیں ہو رہی ہیں، ان کے اراکین کے لیے دعائیں ہو رہی ہیں، ان کے ممبران کے لیے دعائیں ہو رہی ہیں، ان کے سدسیوں کے لیے دعائیں ہو رہی ہیں، ان کے سہیوگیوں کے لیے دعائیں ہو رہی ہیں، ان کے ساتھ چلنے والوں کے لیے دعائیں ہو رہی ہیں۔ سارے زمانے میں ماشاءاللہ دعائیں ہو رہی ہیں۔ اور سنیں، اس کے کام کو دیکھ کر، ग़ौसे आज़म फाउंडेशन کے کام کو دیکھ کر اب آج کی تاریخ میں جو راجستھان سرکار کے جو مکھ منتری ہیں جناب اشوک گہلوت جی نے باقاعدہ پرشنسا پتر دیا ہے۔ یہ دیکھیے پرشنسا پتر، انہوں نے لکھا کیا ہے۔ مجھے یہ جان کر پرسنتا ہے کہ ग़ौसे आज़म फाउंडेशन जयपुर کی جانب سے راجستھان۔